सम्पूर्णलाई नमस्ते। मेरो नाम रितेश पोर्तेल। फेरि तपाईँहरूको अगाडि आउनु पर्यो किनभने हिजो नगर अध्यक्षले जुन चाहिँ आफ्नो वार्ता राख्नुभयो त्यो विषयलाई लिएर केही कुराहरू स्पष्टीकरण दिनु म आउनु बाध्य भएँ है। अनि मलाई पहिलो कुरा के छ भन्दाखेरि म एकदमै धन्यप्राप्ति छु उहाँप्रति। उहाँले जुन चाहिँ निर्मल साथी र निर्मल बन्धुको 7 महिनाको तलब हालिदिन्छु भन्नुभयो। तर मेरो एउटा यसमा निवेदन छ, तपाईँले त्यहाँ कमेन्ट्सहरू पनि पढ्नुभयो होला जनताको है, 2-3 महिना गर्दै चुपुर चुपुर चाहिँ नहालिदिनुहोस् भन्ने कि 7 महिनाको एकैचोटि हालिदिनुहोस्। किनभने उहाँहरूले एकदम तपाईँले भन्नुहुँदै थियो उहाँहरूले दिनरात मिहिनेत गरी काम गर्छ, उहाँहरूले दिनरात रात दिन नभनिकन काम गर्छ भनेर। त्यही कारण तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट छ कि काइन्डली तपाईँलाई चेयरम्यान साहब तपाईँले त्यो 7 महिनाको पैसा एकैसाथ हालिदिनुहुन्छ भने, किनभने उहाँहरूको त्यो एकैसाथ हालिदिनु भयो भने धेरै उहाँहरूले कतिजनाले ऋण लिनु भएको छ, कतिजनाको घरको रेन्ट, रासन पानी सबै उहाँहरूले तिर्नुपर्छ। त्यही कारणले गर्दा 7 महिनाको पैसा एकैपल्टमा हालिदिनु भन्ने म आशा राख्दछु। यदि हाल्नु भएन भने अस्ति मैले जे आफ्नो स्पष्ट अडान गरेको थिएँ तपाईँहरूको अगाडि आएर हामी एउटा विरोध प्रदर्शन गर्ने, त्यो हामी अवश्य गर्नेछौँ। अनि जुन चाहिँ नेक्स्ट कुरा छ हाउसिङ फर अल है, हाउसिङ फर अलको चाहिँ हेर्नुहोस् है, 2018-19 भन्नुहुँदै थियो, त्यो टेन्डरमा हामी थिएन, हामी 2022मा हामी इलेक्टेड भएको। अन्त हामीलाई प्रोजेक्ट के दिएको थियो भन्दाखेरि हामीलाई आइडेन्टिफाई गर्ने सबै 32वटै वार्डमा कतिवटा घरको छ भनेर हामीलाई त्यो लिस्ट पठाएर हो। हाम्रो टाइममा पैसा आएको थिएन, किन भन्दाखेरि हामीलाई फर्स्ट त्यसको डिपिआर लिस्ट बनाएर चाहिँ क्यालकाटा पठाउने भनेर हामीले त्यो पठाएको थियौँ। अनि जो जसको त्यो लिस्टमा अप्रुभल आउँछ त्यहाँदेखि ब्याङ्क एकाउन्ट खोलिदिने, ब्याङ्क एकाउन्ट खोले पश्चात चाहिँ त्यो अकाउन्टमा पैसा पस्ने भनेर चाहिँ त्यो प्रोसेसमा त्यो आएको थियो। तर अभाग्यवश हामी 8-9 महिनापछि हामी निस्किनु पर्यो। अन्त त्यो उहाँहरूको हामीले जुन चाहिँ प्रोसेस चलाउँदै थियो ब्याङ्क एकाउन्ट खोल्ने मेरै टाइममा भएको, घरको लिस्ट आइडेन्टिफाई भएर उता कलकत्तामा पठाउने हाम्रै टाइममा भएको। सो यो काम गरेर कि मैले यति पैसा लाएँ त्यो केसो पर्दैन। उहाँले लास्टमा आफै भन्नुभएको छ त्यो स्टेटबाट आएको पैसा हो, सेन्ट्रलबाट आएको पैसा हो, अनि त्यो स्टेटलाई ट्रान्सफर गर्छ भनेर त्यहाँनिर हात जोडेर माग्ने त केही मैले त बाटै देखिनँ, त्यो माग्नु पनि पर्दैन किनभने सेन्ट्रल स्किमको फन्ड हो, त्यो सिधै स्टेटबाट सिधै जति जसलाई एलोकेट भएको छ त्यो यता हुन्छ। त्यही पनि सेम पैसा पनि त्यो हो। अन्त 11 करोड रुपियाँ उहाँकोमा आएको छ भने त्यो पैसा कहाँ लुकाएर राखेको छ? त्यो पैसा बाँडिदिनुहोस्। तपाईँले मेसम्म टाइम माग्नु भएको छ, सो मेसम्म तपाईँले यो पैसा चाहिँ तपाईँले जनताको अगाडि प्रस्तुत गर्नै पर्छ। जतिजनाको पनि घरको पेन्डिङ भएको छ, रेन्ट ड्युमा बसिरहेको छ, रेन्टमा बसिरहेको छ, सबैजना जो जसको घरको स्किम आएको छ। त्यही कारणले गर्दाखेरि तपाईँले यो जुन चाहिँ तपाईँको वचन राख्नु भएको छ मेसम्म, हामीलाई त्यसलाई रेस्पेक्ट गरेर पनि मेसम्म तपाईँले हालिदिनुहोस्, नत्र फेरि हामी त्यो एउटा आन्दोलन, एउटा के भन्छ आन्दोलन त भन्दिनँ, तर एउटा गणतान्त्रिक ढङ्गमा तपाईँको अगाडि हामी विरोध प्रदर्शन गर्नेछौँ। अनि तपाईँले हिजो भन्नुहुँदै थियो विस अनित थापा है, अनित थापा 45वटा के भन्छ यो समष्टिको सभासद जितेर चाहिँ के भन्छ उहाँलाई जिटिएमा कुर्सीमा राखेको, हामी त्यो मान्दैनौँ। हेर्नुहोस्, उहाँ त म्युनिसिपालिटी एरियामा त कम्प्लिट फेल भएको, हाम्रो दार्जिलिङ एरियामा एउटा सिट नजितेको व्यक्ति हो, म्युनिसिपालिटी पनि हार्यो, दार्जिलिङ म्युनिसिपालिटी एरियामा सभासद सिट पनि हारेको व्यक्ति हो उहाँ। उहाँलाई हामीले त्यही कारण हामीले दार्जिलिङवासीले, हाम्रो दार्जिलिङ म्युनिसिपालिटी एरियाले नरुचाएको व्यक्ति हो। किनभने उहाँले भन्नुहुन्छ त इलेक्सन सबभन्दा ठुलो माने हतियार हो, इलेक्सनले डिसाइड गर्छ भनेर। तर दार्जिलिङ एरियामा म्युनिसिपालिटी एरियामा उहाँलाई नकारेको हो। त्यही कारणले मैले चाहिँ विस अनित थापा भनेको। अनि हेर्नुहोस्, 4टा म्युनिसिपालिटी जुन चाहिँ उहाँको अन्डरमा भन्नुहुँदै थियो तपाईँले, उहाँ जस्ट एउटा तपाईँले राम्ररी कोट्याउनुहोस् जिटिए एक्टमा के छ भन्दाखेरि चाहिँ उहाँ एउटा सुपरभाइज हो, उहाँले डिरेक्सन दिनु सक्छ, यसो यसो गर्नुपर्छ भनेर उहाँले सल्लाह दिनु सक्छ। He is just an advisory committee, ऊ एडभाइजरी कमिटीमा हुन्छ, but he cannot direct municipality. तैँले बाटो हटा, त्यो गर भनेर he can do that. तपाईँले बुझ्नुहुँदैछ नि यो कुरा, यो पनि तपाईँले राम्ररी अध्ययन गर्नुहोस् मेरो दाजु। तपाईँले हिजो भन्नुहुँदै थियो अध्ययन गर्नु भनेर, तर तपाईँले त्यही कारण चाहिँ उहाँ चाहिँ एउटा एडभाइजरी कमिटी, एडभाइस गर्ने हुन्छ, advice not to give order. He can advise to the municipality but he can order. अनि हामीले अनित थापाज्यूलाई एकदमै तपाईँले राम्ररी चिनाइदिनु भयो होइन। तर आजको दिनमा त्यसो भए त इलिगल कन्स्ट्रक्सन जति पनि दार्जिलिङमा हुँदैछ, हिजो मैले मिडियालाई पनि पक्षपात देखेँ, एकदमै पक्षपात देखेँ।
किनभने जे मुद्दा दार्जिलिङमा एकदम अस्ति थाइल्यान्ड यता उसतिर यत्रो भुइँचालो आएर कतिजना मान्छे मरे, हाम्रो त त्यही बेल्टमै त पर्छ। तर इलिगल कन्स्ट्रक्सनको विषयमा हिजो किन एउटा प्रश्न पनि भएन? म मिडियालाई पनि त्यो क्वेसन दर्शाउन चाहन्छु। इलिगल कन्स्ट्रक्सन जुन चाहिँ, अनि हेर्नुहोस् इलिगल कन्स्ट्रक्सनमा यतानिर सिद्धार्थ ग्याल्सेन साङ्ग्रिला 5, यो मैले बनाएको नोटिस होइन, यो म्युनिसिपालिटीले अर्डर गरेको को कसको इलिगल बिल्डिङ छ भनेर। यो मैले बनाएको अर्डर होइन, यो म्युनिसिपालिटीले बनाएको अर्डर हो। अन्त यो अर्डरमा इलिगल छ भन्दाखेरि चाहिँ चेयरम्यान त त्यो इलिगल बिल्डिङमा त ओपनिङमा जान्छ, खदा लगाउँछ, मासु भात खान्छ। हेर्नुहोस्, तपाईँलाई खदा र मासु भातै खानु मन छ भने हाम्रो पिकोठीमा हामी आउनुहोस्, तपाईँ पहिला खाएकै हो, यता डेली मासु भात पाकिरहेको हुन्छ, हामी तपाईँलाई डेली मासु भात दिन्छौँ, डेली मासु भात खानु दिन्छौँ, हामी तपाईँलाई खदा लगाइदिन्छौँ। तर तपाईँ यता आएर चाहिँ इलिगल बिल्डिङमाथि चाहिँ एकदमै काम गर्नुहोस्। हामी मङ्गलबारदेखि हामी एकदमै इलिगल जहाँ जहाँ छ हामी सबै पब्लिकलाई देखाउन चाहन्छौँ हामी किन यो विषयमा चाहिँ हामी एकदमै इलिगल कन्स्ट्रक्सनको विषयमा हाम्रो भोट पनि त्यसले गर्दा ढल्यो। त्यही कारणले गर्दा हामी चाहिँ इलिगल कन्स्ट्रक्सनमा चाहिँ किन यति डरलाग्दो फोकस गरेको भन्दाखेरि चाहिँ तपाईँहरूलाई मङ्गलबारदेखि हामी देखाउनेछौँ हामी किन चाहिँ फोकस गरेको, कत्रो कत्रो बिल्डिङ बनाएको छ। हामी प्रायः जस्तो सबै जग्गा घुम्दै पब्लिकलाई अनओपन देख्नेछौँ। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, हामीलाई त्यो सरोकार छैन तपाईँहरूको अनित थापा भगान नै होस्, तपाईँहरूको 45 समष्टि नै होस्, तर उहाँलाई म्युनिसिपालिटीले एउटा नकारेको एउटा हो। म्युनिसिपालिटी एरियामा म्युनिसिपालिटी इलेक्सन पनि हारेको हो, त्यहाँदेखि जबरजस्ती आफूले आफ्नो पैसाको बलमा सत्ता किनेर लग्नुभयो। त्यहाँदेखि यो के भन्छ त्यसलाई सभासद इलेक्सन पनि हार्नु भएको म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीले उसलाई रिजेक्ट गरेको लिडर हो। He is already reject Darjeeling municipality एरियामा 32वटा वार्डमा एउटा रिजेक्टेड भएको व्यक्ति हो। त्यही कारणले गर्दाखेरि त्यो व्यक्तिको ज्यादा कुरा नगरौँ। अनि अरू कुराहरू त्यति नै छ है, तर अरू मुख्य कारण चाहिँ त्यही छ। तपाईँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ तपाईँले 7 महिनाभित्रमा, किनभने मिडियामा बोल्दाखेरि खालि पैसा पस्ने रहेछ। अनि हिजो मैले सुडाबाट पनि एउटा इन्फर्मेसन पाएँ, सुडाको व्यक्तिहरूले पनि मलाई फोन गर्नुभएको थियो, मैले पनि फोन गरेको थिएँ उहाँहरूलाई, अब पैसा चाहिँ हामी हालिदिन्छौँ भनेर। त्यही कारणले गर्दाखेरि हिजो एउटा बोलेकोले यति इफेक्ट हुँदो रहेछ भन्यो भने सम्पूर्ण जनतालाई हामी एउटा रिक्वेस्ट गर्छौँ, तपाईँहरू आएर बोलिदिनुहोस्, के गुनासो हुन्छ तपाईँ आएर हामीसित पस्किदिनुहोस् है, म्युनिसिपालिटीमा हामी त्यहीँ बस्छौँ, पस्किदिनुहोस्। जहाँ पनि अन्याय हुँदैछ, जहाँ पनि अत्याचार हुँदैछ, त्यसको लागि हामी हमेसा खडा हुनेछौँ। अनि अरू कुरा मलाई केही भन्नु छैन, तर यति नै भन्नु छ, 7 महिनाको तपाईँहरूलाई 1 महिनाको अल्टिमेटम अहिले पनि हामी दिँदैछौँ। इनकेस तपाईँले यो पैसा 7 महिना जुन चाहिँ तपाईँले टोक्नु भयो, हिजो मेमा टोक्नु भएको छ, यो पैसा एकदमै पसेन भने हाउसिङ फर अल साथसाथै तपाईँले यो जुन चाहिँ निर्मल बन्धु निर्मल साथी छ उनीहरूको पैसा पसेन भने तपाईँमाथि हामी यो म्युनिसिपालिटीमा हामी एकदमै गणतान्त्रिक ढङ्गले हाम्रो जुन चाहिँ संविधानले दिएको अधिकार हामी त्यहाँनिर हडताल गर्नेछौँ भनेर हामी जनतालाई यही समक्ष प्रस्तुत गर्दैछौँ। धन्यवाद।